क्यानाडामा आगामी महिना हुने विश्वकप लिग टूको त्रिदेशीय एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि सोमबार नेपाली राष्ट्रिय टोली घोषणा गरियो। प्रतियोगिताका लागि 15 सदस्यीय राष्ट्रिय टोली सहभागी हुने भनिए पनि नेपाल क्रिकेट संघ क्यानले देव खनाललाई पनि पठाउँदैछ। उनी ट्राभलिङ रिजर्भका लागि टोलीमा समावेश भएका हुन्। यसको मतलब हो उनी क्यानाडा गए पनि रिजर्भ खेलाडीका रूपमा मात्र रहनेछन्। 15 सदस्यीय टोलीको कुनै खेलाडी घाइते भएमा र खेल्न नसक्ने भएमा देवले टोलीमा स्थान बनाउनेछन्। क्यानले यसअघि 22 जना खेलाडीलाई बन्द शिविरका लागि बोलाएको थियो। उनीहरूलाई 2 साताको प्रशिक्षणका लागि भारत पठाइएको थियो। उक्त टोलीबाट 18 जना खेलाडी श्रीलङ्कामा अभ्यास खेलमा गएका थिए। श्रीलङ्का गएका आकाश चन्द र सागर ढकाल पनि क्यानाडामा खेल्ने राष्ट्रिय टोलीमा अटाएका छैनन्। विगतमा रिजर्भ खेलाडीलाई टोलीसँग लगिँदैन थियो र रिजर्भ खेलाडी एकजना भन्दा बढी हुन्थे। क्यानका अनुसार हालको टोली क्यानाडाका लागि मात्र घोषणा गरिएको हो। अमेरिकामा हुने श्रृङ्खलाका लागि टोलीमा परिवर्तन हुन सक्छ। नेपालले क्यानाडा लगत्तै अमेरिकामा विश्वकप लिग टूको श्रृङ्खला खेल्नेछ। उक्त श्रृङ्खलाका लागि नेपाली टोली क्यानाडाबाटै अमेरिका पुग्नेछ। क्यानका अनुसार क्यानाडा श्रृङ्खलापछि अमेरिकाका लागि पूर्ण टोली घोषणा हुनेछ। खेलाडी कोही परिवर्तन भएमा नेपालबाटै पनि खेलाडी अमेरिका जान सक्छन्। क्यानका सचिव पारस खड्काले मंगलबार आयोजित विदाई कार्यक्रममा अमेरिकाका लागि समेत सम्पूर्ण प्रक्रिया पूरा भएको बताएका थिए। 15 सदस्यीय राष्ट्रिय टोलीका अधिकांश खेलाडीहरू लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने टोलीमा छन्। अन्डर 19 राष्ट्रिय टोलीका कप्तान देव सिनियर टोलीमा पर्ने बलिया दावेदार हुन्। 5 महिना अघि भएको राष्ट्रिय टी20 प्रतियोगितामा उनले मध्यम प्रदर्शन गरेका थिए। सिनियर राष्ट्रिय टोलीबाट उनले 14 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दै 3 अर्धशतक सहित 329 रन जोडेका छन्। गत फेब्रुअरीमा नेपालमा भएको विश्वकप लिग टू श्रृङ्खलामा उनी राष्ट्रिय टोलीमा थिए। त्यसमा 2 खेलमा प्लेइङ 11मा परेका थिए। एक खेलमा ब्याटिङको पालो आएन भने अर्को खेलमा शून्यमा आउट भएका थिए।